हेर्नु दिदी, सबैजना राम्री राम्री भएर मिस यता हेर्नु, सबैजना राम्री राम्री भएर गइसक्नु भएको छ डुल्नलाई। आज 1 गते, आज त घाम पनि बब्बाल दामी लागिरहेछ हेर्नु साथीहरू।
छजना नै माथि चाहिँ
अच्छा, hi God miss, welcome to Kurseong Patmarga everyone.
उयो
सबैले यता फर्केर यसो गर्नु त, यसो गर्नु न, म आइहाल्छु पछि पछि। आजको हाम्रो के भन्छ न्यु इयर। अनि हामी चाहिँ अब धनीमाथि गुगल पोइन्ट गएर उता बजार निस्किने साथीहरू।
उता हेर न मान्छेहरू
हाम्रै गाउँ बाटो चाहिँ मजा मजा जाने बाटो यो। हामी जानुपर्ने चाहिँ ऊ त्यता होइन, ऊ त्यता उयो डाँडातिर।
कता घुम्छ त्यो
म त कुदेको कुदेको गइरहेको छु छोरा भरे। आज घाम मौसमले चाहिँ साथ दिएको, कति राम्रो भइरहेछ।
बाइक यहीँ छोडेछ।
अनि बाइक जाँदैन अरे हौ, आधी बाटोदेखि कति अप्ठ्यारो छ अरे।
खै ऊ बाइक
एउटा दाइले भन्दैछु अप्ठ्यारो छ अरे बाटो भनेर। सो
बिरुवा दिदी बोक्नुहुन्छ हिँडेर पानी बोक्नु बोक्यो भन्दै थियो।
मजा मजा। साथीहरू तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो खरसाङ पथमार्ग। इन्ट्री पोइन्ट चाहिँ तलै हो। हामी यसको इन्डिङ चाहिँ कहाँ हुन्छ भने रोङ गाउँपालिका छ रम्याङमा हुन्छ। तपाईँहरू आएर मजाले हिँड्न सक्नुहुन्छ, दामी छ हिँड्ने रोड, मजा आउँछ। शीतल, एक्लै एक्लै होइन धेरै साथीहरूसँग लट्ठी टेक्दै टेक्दै। अब लट्ठी बोक्नु भने ललिपप। हाम्रो नयाँ वर्ष मनाउनु गएको साथीहरू सबैजना गाउँकै भाउजूहरू, आमाहरू, मिसहरू, दिदीहरू। अनि यो चाहिँ कहाँ पर्छ भने इलाम जिल्ला रोङ गाउँपालिका 3 हाँसपोखरीमा। यो छिर्ने चाहिँ यहाँ हो, अनि सकिने चाहिँ रोङ गाउँपालिका छ रम्याङमा। 5-6 घन्टा हिँड्नुपर्छ साथीहरू, पुगिन्छ, वारपार हुन्छ। यहाँको राम्रो छ ठाउँहरू, वातावरण राम्रो छ, आनन्द हुन्छ। साथीहरू गुगल पोइन्ट पुग्नु अझै हाम्रो पार्टीहरू पर गइसक्नु भइसक्यो। मिस कतिको गल्नुभयो आमा? कति गल्नुभयो?
छैन छैन।
छैन? ल ठिक छ। दिदी कति गल्नुभयो?
कति हो कति
सुरुवात त हुँदैछ भर्खर, सुरुमै गल्यो भन्नुहुँदैछ। अझै कति छ हिँड्नु? डल्लै छ, डल्लै।
अझै छ।
अहिले गल्यो भनेर हुन्छ, डल्लै छ हिँड्नु। कोही गल्छ हौ, जोसिएर हिँड्नुपर्छ। यहाँ चाहिँ सेल्फी पोइन्ट रहेछ साथीहरू, कस्तो राम्रै रहेछ। हजुर बस्नु बस्नु त, म खिचिदिन्छु। हौ पिङ खेल्दै खेल्दै जाँदा पनि हुने रहेछ। कस्तो राम्रो ठाउँ। स्वामी पार्क पनि यस्तै पो छ त भाउजू, तर माथि कर्फोकमा अलिकति हिँड्नुपर्छ।
लहरा
कस्तो दामी गुड जस्तो नि, फिरफिरे के के
उयो यस्तो हौ भन्नु नआएको ठोट्ने हौ।
ठोट्ने?
हेर्नु त ऊ माथिबाट
ए हो त रहेछ त, ठोट्ने त रहेछ त।
ठोट्ने हौ, ठोट्ने हौ, ठोट्नेको पो ठोट्ने।
नाना यो त ठोट्ने रहेछ। ओ कस्तो दामी, हाम्रो त्यस्तो हुँदैन त ठोट्ने। अनि
अनि धेरै नकाटेर यसरी छोडिदिएर आउँछ। सानो सानो
धेर घुम्ने त झापाकोहरू नि, काम गर्दैनन् अनि घुम्नु खालि। त्यही भएर त यता पहाडको व्यवसाय चलेको छ त।
अनि फेरि अब पहाड हरियाली त्यसै पनि मनपर्ने। अब झापामा यतिखेर केही भए पो
गर्मी बढेको छ फेरि अलिअलि होइन, त्यही भएर।
पिङ खेल्ने ठाउँ बुढीले भने कि साह्रै
आहा
चित्तै बुझ्दैन कसैले उयो गर्दैन भन्छ।
ए यो चाहिँ यहाँ बनाएको रहेछ नि त, म चाहिँ सोच्थेँ माथि डाँडामै पो होला भन्थेँ त, होइन पो रहेछ। यो चाहिँ यहाँ बनाएको रहेछ। हजुर खोइ के भन्छ हौ, पिङ अनि त्यो उँधोपट्टिको पिङ डाँडा, यहीँ फोटो खिच्नुपर्छ भक्कु। बल्ल बल्ल यहाँ आइपुग्यो साथीहरू, गरेर हत्तु परान।
1000 रुपियाँ, 1000 रुपियाँ झरेर आएको
लु
भने मलाई त
भयो।
घर तर त्यो घरकै टिम
यो चाहिँ साँच्चै मजा साथीहरू, कस्तो दामी देखिरहेछ यो मजाको रोड।
उयो मेरो
कुटी डाँडा हाँस पोखरी साथीहरू। आइ मजा आयो एकछिन भए पनि साथीहरू, लास्टै मजा आयो। यता साइड अस्ति आउँदा हामी आइनौँ रहेछौँ नि त, नत्र त यता मजा रहेछ। उता चाहिँ हिँड्ने मात्रै छ, यस्तो खेल्नेहरू छैन। जङ्गलघारीको बाटो बब्बाल दामी छ। मजाको दिदीहरू चाहिँ भइदिएको, कस्तो दामी देखिरहेछ। मजा दामी बाटो यस्तो राम्रो देखिरहेको छ। काफलको रुख रहेछ यो साथीहरू। हामी पनि आइपुग्न आँट्यौँ, आइपुग्न आँट्यौँ होइन, आइपुग्यौँ साथीहरू। हामी इगल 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 भएकोमा नजानु नि, जाउँ न इगल।
तल पनि रहेछ।
ए नाना इगल भएकोमा नजानु नि। ए ऊ तँलाई थप्की जाउँ, जाने आमा, जानु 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 दिदी जानु नि, जाउँ
आएको बेलामा अनि डर लाग्छ त्यहाँ त डर लाग्छ।
र त अनि हामी चाहिँ इगल भएकोमा गएको साथीहरू। अलिकति यता ओह्रालो रहेछ, अलिकति ओह्रालो अलिकति उकालो। के को डर हौ बेकारमा, यो सधैँ बिहान बेलुका यो के भन्छ डाँडा पाखा गर्ने मान्छेलाई के को डर हौ भन्छ म चाहिँ। हामी चाहिँ यसो नआउनु आइसकेपछि जानै पर्यो इगल भएकोमा। एउटा फोटो खिचिदिउँ न टक्कसँग होइन।
दिन्छु तिमीलाई।
यहाँबाट गुगल पोइन्ट लेखेको ठाउँ त नदेखिँदो पो रहेछ त, उयो अपोजिट साइडमा पर्दो रहेछ नि त गुगल पोइन्ट लेखेको। चुच्चै रहेन नि त फेरि इगलको त। टन्नै मान्छे आउनु रहेछ।
त्यहाँ त उतै जाने रहेछ।
यता तल, यहाँ तल झरेर उहाँबाट त उता तेर्सो। अँ यो त डाँडै मात्रै हो।
दिनेहरू त आएन नि त।
आउनु यहाँबाट फर्किने साथीहरू। यहाँ छन त केही छैन, तर कस्तो दामी बाटो अनि हावापानी त एकदम शीतल छ क्या। अनि यहाँ त झापाबाट पुरा मान्छेहरू आउनु पनि भएको रहेछ एक गते, बहुत रमाइलो। अनि हामी त उता गएर अब बस्ने अनि खाजासाजा पानीहरू खाने। सो जे होस् आजको दिन रमाइलो भयो, धेरै रमाइलो भयो। दिदी पनि हुनुहुन्छ यहाँ, हाम्रो सबै यहाँ बुढीखाडी पार्टी यसपालि हिँडाइ कति घरमा बस्नु भनेर दिदीहरूलाई लिएर हिँडिदिएको होइन दिदी?
केटाकेटी लिएर हिँड्नु त पऱ्यो त।
लु बा सबैजनाले त हेर्नुहोस् है।
ओह्रालो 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 पनि छ।
तेर्सो। अब चाहिँ हामी गुगल पोइन्टदेखि लागेको चण्डी डाँडातिर।
घटिहाल्नु भयो नि हाम्रो इष्टमित्रहरू, फोटो खिच्दा खिच्दा उतै भुलिनु भयो जस्तो छ। थकान मेटाउने बिसाउने
यो चाहिँ
चिया बाँड्दै हुनुहुन्छ यहाँ चाहिँ।
दुईटा मैले दिएँ।
अनि त्यहाँ खाजा,
एकैछिन हाल्छ पानी।
हाम्रो यहाँ खाजा मिसले गुरुआमाले गुरु म्यामले निकाल्दै हुनुहुन्छ खाजा।
भाइहरू दुईजना एउटामा खान्छ
भाइहरूलाई
बाढी खोइ गिलास सक्यो।
हाल्दिनँ मलाई त
यो चाहिँ हाम्रो खाजा, अब खाजा खाने टाइम हुँदैछ साथीहरू।
पानीले गर्दा होला चिया त
यो चाहिँ हाम्रो नुडल्स हो, नुडल्स।
चिया त तातै पो रहेछ।
तातै रहेछ। र साथीहरू हामी आधी जङ्गल आइपुगिसक्यौँ, खाजासाजा खाएर हिँड्न थालेको। अनि के भन्छ मजा आउँदैछ हिँड्न चाहिँ। अनि आधी बाटो आइपुग्यौँ नि त। मेरो फोनको ब्याट्री चाहिँ 8% भएछ, अब एकैचोटि घरमा।
कुमार दादा त्याग गरेर हालिदेऊ न।
मैले चाहिँ जाने दबाई छ त।
आमा चाहिँ यस्तो बेहोरा गर्दैछ नि, मुहार हर्कत
ए बित्दैन हल्का टाटा डाङ्ला हुन्छ कि एक सय रुपियाँ मुढा भन्छ ल्याइसक्यो त। ए म त घाँसै काटेर ल्याउँथेँ, उयो खानुहुन्छ भने जानै थिइनँ।
अनि यो
ल्याउनु ल्याउनु हो त्यो, हो त्यो, एकछिन एकछिन बुढा भने डाका लिएर आउनु।
डाक्ला पनि हुन्छ।
यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु।
ल।
अहिले भए त रमलिङको मान्छेले
पोच हान्नै।
यो राम्रो निस्किन्छ त अनि। हो त्यो त राम्रो छ त हौ।
खानेकुरा चाहिँ सबै खाइहाल्यो नि, अघि यो बस्दै खाँदै जानुहुन्थ्यो नि।
यसो मिलाउनु ओर्नु के भन्ने।
भयो।